तपाईँहरूले कतिजनाले पैसाकै लागि दौड्यो, माने माने पैसाकै लागि दौड्यो भन्ने सोच्नु भइरह होला। मैले धेरै भिडियोहरूमा भनिसकेको छु, मेरो परिवारको खाने मुखहरू बढ्यो। एज एउटा मम्मी मात्रै हुनुहुन्छ, मम्मीलाई आफ्नो एउटा घरभित्र राख्न सकेको छैन। तपाईँहरूले पनि सोच्न सक्नुहुन्छ, दुईवटा बच्चा, बुढी आमालाई काठमाडौँ राखेर पाल्दाखेरि कति पैसा खर्च हुन्छ भनेर। तर यसको बावजुद पनि म चाहिँ तपाईँहरूले जुन माने आएर भलिबल सङ्घ चलाउनु भन्नुभएको कुराहरूलाई चाहिँ उच्च सम्मान गर्दै म यो पैसालाई त्यागेर चाहिँ म आफ्नै मातृभूमि फर्किन चाहिँ तयार छु।
Man Bahadur in Australia. Man Bahadur त हाम्रो चाहिँ नेपालको भलिबलमा आउनुहोस्, चलाउनुहोस् भन्ने मान्छे हो। Now I'm 56 years old. I'm going to retire. म गरेर चाहिँ राम्रो कुरा हुन्छ।
किन तयार छु भन्ने चाहिँ पैसा भन्ने चिज फेरि पछि पनि कमाम्ला, तर अहिले चाहिँ देशको लागि म यदि जरुरी छ भलिबल सङ्घको सबै मान्छेहरूले चाहिँ मेरै नामले नै उ गर्नुभएको भएर चाहिँ अब भलिबल सङ्घ आउनुहोस् चलाउनुहोस् भन्नुभएको भएर मैले यो सबै कुरा त्याग्न तयार छु। यदि तपाईँहरूबाट चाहिँ यो सम्भव छ भन्यो भने चाहिँ म तयारी नै छु भन्न चाहन्छु। नमस्ते, आज मैले जिन्दगीको सबैभन्दा ठुलो निर्णय लिन लागेको जस्तो लाग्छ मलाई, जुन मेरो लागि एकदमै युटर्न छ र त्यही क्षेत्रमै छ, जुन चाहिँ भलिबल क्षेत्रमा। सम्भवतः मलाई लाग्छ जुन हाम्रो भलिबल सङ्घका वर्तमान अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यूले भन्नुभएका कुराहरू लाई चाहिँ मैले उच्च सम्मान गर्दै उहाँले आउनुहोस् भलिबलमा चलाउनुहोस् भनेर जुन एकदम प्रतिक्रिया दिनुभएको छ, म उहाँकोलाई एकदम उच्च सम्मान गर्दै उहाँहरूले करिब 15-20 वर्षदेखि भलिबल सङ्घ चलाउँदै आउनुभएको छ। तपाईँहरूलाई के थाहा छ, भलिबल सङ्घ चलाउनु भनेको चाहिँ एउटा सामान्य कुरा होइन। किन होइन भन्दा भलिबल सङ्घको सम्पूर्ण पदाधिकारीहरू ज्यूहरूको चाहिँ कसैको पनि बिना तलब उहाँहरूले काम गरिराख्नु भएको छ। 15-20 वर्ष 25 वर्षसम्म उहाँहरूले बिना तलब यसरी दुःख गरेर चाहिँ यो स्थानमा पुर्याउनु भएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले गरेको भलिबल क्षेत्रमा गरेका केही तपाईँहरूलाई चाहिँ परिचय दिन चाहन्छु। यो भिडियो थोरै लामो हुन सक्छ, किनभने यो भिडियो मेरो लागि एकदमै महत्त्वपूर्ण र त्यही भलिबल क्षेत्रमै म अब म बसेको स्थानलाई छोडेर चाहिँ म यदि त्यो कुरा सम्भव भएछ भने चाहिँ म आफ्नै देश फर्किन चाहन्छु। यो भिडियो सबैले सेयर गरिदिनु होला। पैसा भन्ने चिज चाहिँ सकिन्छ भने आफ्नै देशमा हात बजारेर दुःख गरेर आफ्नो परिवारलाई पाल्नेछु। यदि बाई the way आफ्नो देशमा सम्भव भएन भन्यो भने आफूले सकेको आफ्नो क्षमताले भ्याएको बाहिरै गएर भने एउटा घरको छाप्रो हाल्ने नै छु भन्ने चाहिँ आँट गर्नेछु। आउनुहोस्, म मेरो जीवनको भलिबलको जीवनको बारेमा चाहिँ सुरु गर्छु। मैले करिब 71-72 सालतिरबाट चाहिँ जुन क्लब च्याम्पियनसिपहरू स्टार्ट गरेँ, तपाईँहरूलाई कतिलाई थाहा छैन होला। मैले सुरुमा स्टार्टिङ चाहिँ ट्रेनिङ चाहिँ मैले एपिएफबाट पनि ट्रेनिङ गरेँ 2-4 महिना। त्यहाँबाट चाहिँ मैले कुनै पनि टुर्नामेन्टहरू खेलेन र त्यस पछाडि म नेपाल पुलिस क्लबमा गएँ र नेपाल पुलिस क्लबलाई पनि मैले करिब दुईवटा तिनवटा जति नेपालको क्लब च्याम्पियनसिप राष्ट्रिय लेभलमा चाहिँ तिनवटा जति गोल्ड मेडल दिलाइसकेको थिएँ। र त्यस पछाडि म चाहिँ त्रिभुवन आर्मी क्लबमा आएर प्रवेश गरेँ र त्यहाँ म नियुक्ति भएँ। र त्यस पछाडि क्लब च्याम्पियनसिपहरूमा करिब करिब 15-20वटा भन्दा पनि बढी, त्योभन्दा पनि बढी चाहिँ मैले त्रिभुवन आर्मी क्लबलाई गोल्ड मेडल दिलाउँदै वर्षको उत्कृष्ट टिम एनबिए अवार्डको सबैभन्दा पहिलो पटक चाहिँ वर्षको उत्कृष्ट टिम बनाउँदै म आफू पनि सर्वोत्कृष्ट एनबिए अवार्डको एउटा पुरस्कृत हुन पाएँ। त्यस पछाडि मैले मेरो देशलाई चाहिँ 2015मा चाहिँ डेब्यू गरेर चाहिँ मैले 2017मा चाहिँ मैले नेपाललाई तेस्रो मेडल दिलाउन सफल भएँ र त्यसमा मैले बेस्ट आउटसाइड हिटर पनि पाएँ। त्यस पछाडि मेरो अन्तर्राष्ट्रिय गेमहरूमा चाहिँ जुन बङ्गलादेशमा भएको 2023मा चाहिँ मैले काबा बिच भलिबल च्याम्पियनसिपमा म र दिलभाइको जोडीले चाहिँ नेपाललाई सेकेन्ड मेडल दिलाउन सकेँ। त्यस पछाडि फेरि 2024मा चाहिँ भुटानमा भएको काबा च्याम्पियनसिप बिच भलिबलमा पनि फेरि नेपाललाई दोस्रो मेडल दिलाउन सफल भएँ र मेरो जिन्दगीमा चाहिँ मैले 3वटा अन्तर्राष्ट्रिय मेडलहरू पाएँ। यो मेरो लागि एकदमै ठुलो कुरा हो। र 2टा एसियन गेम खेलेँ मैले, 2टा साफ गेम खेलेँ र 6वटा गेम चाहिँ मैले जुन सेन्ट्रल जोनदेखि लिएर काबा च्याम्पियनसिप गरेर 6वटा टुर्नामेन्टहरू खेलेँ र फ्रेन्डली म्याचहरू चाहिँ विदेशी टिमहरूसँग चाहिँ धेरैवटासँग खेलेँ। करिब करिब 20-25वटा देशभन्दा धेरै देशमा गएर एउटा खेल्ने अवसर पाएँ। आफ्नो नाम सँगसँगै मेरो देशको नाम चिनाउनलाई चाहिँ म अगाडि सरेँ। धेरै मेहनत र धेरै दुःखको बावजुद पनि मैले आफ्नो खेल क्षेत्रलाई चाहिँ पछाडि धकालिएन र पछिल्लो क्रममा आएर धेरै कुराहरूले चाहिँ मलाई एकदमै मेन्टलमा असर गर्यो। तपाईँहरूलाई पनि थाहा नै छ, धेरै गाह्रो हुँदो रहेछ। आफ्नो परिवारहरूको खाने मुख बढिसके पछाडि धेरै नै गाह्रो हुँदो रहेछ। र आजसम्म पनि मेरो आफ्नो घरको आफ्नै छानो नभएको कारणले गर्दा पनि म सधैँभरि भलिबलमै बिताएर चाहिँ मैले आफ्नो घरको छानो एउटा हाल्न सक्छु भन्ने चाहिँ मैले त्यो भविष्य नदेखेको कारणले गर्दा चाहिँ म आफ्नो ज्यानभन्दा नि प्यारो, आफ्नो ज्यानभन्दा पनि माया लाग्दो मेरो खेल नेपालको राष्ट्रिय भलिबल खेललाई छोडेर चाहिँ एकदमै सात समुद्र पारी आएर चाहिँ बस्न पर्दाखेरि सम्भवतः म जतिको दुःख कोही पनि हुनुहुन्न होला। इभन अब हामी सबैजना राष्ट्रिय खेलाडीहरू यहाँ आएर बस्नुभएको छ, सबैजना हामी एकदमै दुखित छौँ। यसको लागि चाहिँ फ्यानहरूमा पर्न गएको असर म एकदमै क्षमा प्रार्थी छु। र आउनुहोस् अब चाहिँ ढिलो नगरिकन जुन हाम्रो भलिबल सङ्घको अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यूले भन्नुभएको कुराहरूलाई चाहिँ अगाडि अब फर्दर कसरी म चाहिँ गर्छु, म चाहिँ तयारी हुन्छु भन्यो भने अब के सम्भव छ भने चाहिँ नेपाल भलिबल सङ्घले मलाई यदि भलिबल सङ्घको अध्यक्षमा नियुक्ति गर्न सक्नुहुन्छ, राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारबाट चाहिँ पारित गरेर लिएर आउनुहुन्छ र मलाई भलिबल सङ्घ चलाउन दिनुहुन्छ भने चाहिँ म आउनलाई तयार छु। हो, तपाईँहरूले सही सुन्नुभएको छ। म नेपाल आएर भलिबल सङ्घको नेतृत्व गर्नको लागि चाहिँ म तयार छु। यदि तपाईँहरू तयार हुनुहुन्छ भने म नेपाल आउन तयार छु। यो चाहिँ मैले एकदमै स्ट्रेट वेबाट सोचिरहेको छु। यदि यो सम्भव छ भन्यो भने तपाईँले सम्भव गराएर देखाउनुहोस्, म आउन तयार छु। यदि अब विभिन्न तरिकाले जाने हो भने चाहिँ मलाई एकदमै राजनीतिक भन्ने कुराहरू चाहिँ आउँदा पनि आउँदैन र म त्यो ठाउँमा छिर्न पनि चाहन्न। त्यही भएर म एकदम स्वतन्त्र तरिकाले चाहिँ भलिबल सङ्घमा आएर चलाउन तयार छु। र हजुरहरूले जस्तो म 20-25 वर्ष त्यसरी चाहिँ चलाउन सक्दिनँ। मैले धेरै चलाएँ भने 5 वर्ष चलाउने छु। 5 वर्षको कार्यकाल नै रहन्छ। मैले 5 वर्षभन्दा चाहिँ म चलाउन सक्दिनँ, किनभने मभन्दा राम्रो गर्ने व्यक्तिहरू पनि आउन सक्नुहुन्छ। त्यही भएर यो भिडियो सबैले धेरैभन्दा धेरैले चाहिँ सेयर गरिदिनु होला। हाम्रो राष्ट्रिय खेलकुद परिषद, नेपाल भलिबल संघ र नेपाल सरकारलाई पुर्याइदिन हुनको लागि चाहिँ अनुरोध छ। किनभने मैले यो भिडियो बनाउँदा मेरो मुटु पनि कामिरहेको छ। मैले धेरै ठुलो डिसिजन गरेर म नेपाल फर्किन्छु भनेर चाहिँ सोचिरहेको छु। त्यही भएको भएर चाहिँ I will ready after 5 month, 6 month। त्यही भएर म जानको लागि चाहिँ एकदमै तयार नै छु। यदि त्यहाँ सम्भव छ भन्ने तपाईँहरूको जुन कार्यविधानले दिन्छ भन्यो भने चाहिँ म आएर चाहिँ चलाउन तयार छु। धन्यवाद। जय भलिबल, जय नेपाल।